यहाँ घाँस काट्न लागि तयारी छौँ। मोहन सरले यहाँ अलिकति मान्नु भएको छैन, तैपनि गाउँले जीवन हो। उहाँ हामीहरू सबै पक्ष हामीसँग छ यहाँ एकदम, होइन। अब सर पनि जानुहुँदैछ यहाँ। तपाईँलाई अहिले हामीले मकैबारीको दृश्य पनि देखाउनेछौँ। लकडाउनको बेला छ हामीहरू। अब उहाँले चाहिँ भारी बोक्नुहुन्छ, त्यस पछाडि म चाहिँ घाँस काट्ने अवस्थामा छु। यही छ हाम्रो गाउँले जीवन नै यही हो। हेर्नुहोस् है, हँसिया हतौडा।
रमाइलो छ।
रमाइलो छ।
गाउँले जीवनमा एकदम रमाइलो छ, होइन?
मजाले बसी बसाइ छ। यस्तै छ। फेरि अब यो हाम्रो गाउँले जीवन के हो भने बिहान बेलुका अलिकति असार साउनमा हिँडेर डुल्ने मान्छेले मङ्सिरमा यसो पेटमा अलिकति भाँडा खाली हुन्छ अरे भन्ने उखान पनि छ। त्यही भएर चाहिँ यो समयमा काम गर्ने नै उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर हामी चाहिँ सबै काम गर्नको लागि चाहिँ जाँदैछौँ।
लक्ष्मण सर, हामी कहाँ जाँदैछौँ अहिले?
अब हामीहरू घाँस काट्न जाँदैछौँ। हेर्नु है, बर्खाको भर्खर सिजन छ। आजको असारको लगभग आज 2 गते। ठाउँ यस्तो छ, गाउँ यस्तो छ, भर्खर मौसमले साथ दिएको छ। भर्खर घाम यस्तो उदाङ्गो भएको छ। अहिले 3-4 दिनको वर्षाहरू, निरन्तर वर्षाको कारणले गर्दाखेरि घाँस काट्ने मौसम पनि भएन। तसर्थ अब घाँस अब यस्तै मकैबारीमा घाँस सास काट्ने, अनि त्यहाँबाट अब घाँस काटेर गाई बस्तुलाई खुवाउने र बिमारी बाँधिदियो। अब यस्तै छ, मौसम उदाङ्गो छ,
रमाइलो छ है।
फुलेको स्थिति छ। अब बाटो हाम्रो यता छ, होइन, अब चेपचापै बाटो छ। अनि त्यही भएर हामीले यहाँबाट प्रस्थान गर्छौँ मकैबारी। मोहन सरले अब यही हो, तल नै यही हो। यहाँ काँक्रा साँक्रा यस्तो पानीहरू भएर नि, काँक्राहरू यस्तो भएको छ है।
काँक्रा पुरा बिग्रिएको अवस्था छ है।
हिजो त्यो पानीको भिजेर नि यो लहराइ फल फल्नु पनि नसकेर हेर्नु त, यहाँ देखाउनु त यहाँ। ए, यो फल्नु नसकेर यस्तो भएको छ, हेर्नु त।
के छ राजकुमार सर?
एकदम ठिक छ। काँक्रा फलाइयो, काँक्रा फलाइयो। ठिक छ।
मकै थन्काइसकियो एकपटक, होइन?
ए, यहाँ सरले
यो हाम्रो अर्ग्यानिक काँटी हो कि।
ए, यो यही हो लोकल काँटी। यता सुन्नु न।
लोकल काँटी।
यो अब के हुँदो रहेछ भने नि, यो यस्तो हुँदो रहेछ, हेर्नु त। अब किलोको 200-400 रुपियाँ पर्छ, होइन, यो काँटीको लागि। अब किनभने यो फेरि सेफ्टी हो हाम्रो। यो बाँस भनेको चिज यस्तो हुन्छ, यसले हरेक चिजमा बाँस भनेकै हुँदैन, एउटा उखानै छैन। बाँस सबै जगतै भलै एउटा मात्रै हुँदैन, मात्रै जुवा र हलो मात्रै हुँदैन अरे क्या। सबै संसारमा उसले खानु नि भयो, बाँसको ताबा खानु नि मिल्छ, होइन? गाईबस्तुलाई किला पनि भयो, डोरी पनि भयो, दाम्डो पनि भयो, घरको छाना पनि भयो, बखाली पनि भयो, सबै थोक भयो, मात्रै हुँदैन एउटै मात्र हलो। बाँस जगतै भलै संसारमा हुँदैन बाँसको एउटै मात्र हलो भन्ने सिजन। यत्रो चाहिँ बाँसको लागि, पल्लाको लागि। अब यत्रो त पल्लालाई त्यो अब आजले फलामै चाहिन्छ भन्ने छ र? युगौँ चलेको संसार यही हो नि त, रीतिरिवाज नै त्यही हो। सुस हाल्ने, अब रक्सीको कड हाम्रो जनजातिको यही हो। जनजातिले पकाउँदाखेरि जाँड रक्सी हालेपछि, रक्सी पारिसकेपछि रक्सी उतारिन्छ। यो रक्सीदेखि तल निखार पाएको भने सुँगुरले खाने, सुँगुर मोटाएपछि फेरि मान्छेले पनि त्यही खाने चिज चाहिँ यो रहेछ यहाँ। यत्तिकै सिजन पऱ्यो कि हेर्नु है, बल्ल बल्ल पाकेको जमाना भनेपछि त घाँस सास भर्खर मकै पाकेको छ, कस्तो फुल्ने सिजन खाउँ खाउँ लाग्दो। त्यतिखेर हरियो मकै पुरै ठाउँ सुक्यो, होइन, सुकेको छ, खाने सिजन छ। अब असारको अलिकति साउन यस्तै छ, होइन, असार साउनमा भनेको मान्छेले अनि खाने सिजन राम्रो हेर्नु त, देखाउनु त यतापट्टि हेर्नुहोस्, मजाले पाकेको छ। अब हरियो मकै यतिखेर खाउँ खाउँ लाग्छ। तपाईँहरू साथीभाइ सबले आउनुभएको छ। खाने साथीहरूलाई पनि यो सिजनको फल मिठो हुन्छ अरे क्या। त्यही भएर सबले दिएको बाँडेर खाएको चिज राम्रो हो। त्यही भएर चाहिँ हामीले हेर्नुहोस्, हाम्रो ठाउँ गाउँहरू हेर्नुहोस्, अब यसो लोकेसनहरू हेर्नुहोस्, कस्तो दामी छ। भर्खर मौसमको मजाले आभास, 4-5 दिन अविरल वर्षाको कारण चाहिँ मौसम एकदम सफा, भर्खर भर्खर मात्रै केही घन्टा अगाडि मात्र सुध्रेको छ। नत्र भए खोला बाढी हताहततिर। म इलामको यो हाम्रो ममाई गाविस साबिक चाहिँ यो अहिले हाल माई नगरपालिका यस्तो ठाउँ छ, वार्ड नम्बर 7 को माई नगरपालिका पनि। ल हेर्नु त, यो घाँसहरू हराएर यस्तो लगिरहेको छ, बजार छ, यस्तै छ, पाकेको छ, खोला नजिकै छ, माई खोला नजिकै छ। होइन?
यस्तै छ है। अब बाँचेको छ। मौसमले अहिले कस्तो दामी साथ दिएको रहेछ सबैतिर। एउटा यतिखेर त एउटा याद पो आउँछ त। अनि अब यो भूगोलको बनावट पनि त्यो जस्तो बादलले हिर्काएको छ नि, त्यस्तै त्यस्तै याद आउँछ। तर जति यस्तो किराले गर्दा नि यो मकैहरू हेर्नु न, यो किराले गर्दा खानु दिएन यसपालि मकैहरू।
किराले यो पत्ता सबै खाइसक्यो।
जति दबाई हामी नभनेको अब मान्छे मर्ने दिन आयो जस्तो लाग्न थाल्यो मलाई चाहिँ। अब पहिला पहिला यही ठाउँमा अब एकै बोटमा तिन चार घोगा लाग्थ्यो। अहिले छैन, मरेर एकै घोगा छ। अनि जिन्दगी कसरी चलाउने अब? अनि 4 महिना बिउ खायो भने त्यही रहेछ। त्यो अब मान्छे मान्छेको अब ए भन्छ कि उहिलेको बुढापाकाले हो कि जस्तो लाग्न थाल्यो। त्यो पहिला पहिला त मकैहरू त यस्तो दामी दामी हुन्थेन, अब छैन, घाँस मात्रै छ। त्यही त हेर्नु कि यो चाहिँ अलिअलि अलिक मल परेको ठाउँमा चाहिँ अलिअलि राम्रो राम्रो हुँदो रहेछ। नत्र भए त खोइ अब यस्तो ठाउँमा हेर्नु त मकै यस्तो यस्तो फलिसकेपछि यो के छ? यसमा के छ त यो?
भए मात्रै है भित्र।
यहाँ हेर्नु है, केही छ त यत्रो फलेको ठाउँमा? बोट त छ नि। ल हेर्नु त यहाँ, यो के छ र? एक दाना।
रियल्ली छैन रहेछ यार।
केही छैन, के गरी खाने अनि? मान्छे भोकले मर्दैन। अब अनिकाल लाग्ने दिन आयो क्या। अब एउटा कोरोना भाइरस, अर्को केही भाइरस, अर्को के आन्दोलन तान्दोलन, त्यो गाह्रो छ। अब बाँच्नु अब गाह्रो छ क्या। त्यही भएर अब बोट मात्रै देखिन्छ, मकै यस्तो भएपछि दुःख गरेको कता, गोडेको कता, के कता, युरिया कता, के कता, गाह्रो छ नि अब। यस्तै छ जिन्दगी।
अच्छा, घाँस काट्दै हो? के को लागि? गाई गोरुलाई दिनु? मकै एकदम नफलेको अवस्था रहेछ, होइन? नफलेको चाहिँ गाई गोरुलाई काटेर दिनु आँटेको हो। गाइस, तपाईँहरू हेर्दै हुनुहुन्छ यो हाम्रो महमाई 7, लक्ष्मी चोकको भक्त स्मृति बोर्डिङ स्कुल हो। यो चाहिँ हेर्दै हुनुहुन्छ बन्द अवस्थामा। यो चाहिँ यो यसपालि कोभिड-19 कोरोनाको कारणले गर्दाखेरि एकदम बन्द भएको अवस्था। र यहाँहरू हेर्न सक्नुहुन्छ जङ्गलहरू पुरै लामो लामो भइसकेको अवस्था छ। यो हाम्रो गाउँको हालत यस्तो छ अहिले, तपाईँ हेर्दै हुनुहुन्छ। अब हामी जाँदैछौँ। बालीको सिजन छ र धानको बिउ लगाइएको छ। हेरौँ कति कति लामो भइसकेको छ। र हेर्न सक्नुहुन्छ कति राम्रो। त्यसै गरी हामी माई खोलातिर प्रवेश गर्दै नै छौँ। यो देख्दै हुनुहुन्छ हाम्रो तारेभिरको नामले चिनिन्छ पल्लो डाँडा।
हरियाली मौसम छ चारैतिर, कति न्यानो, भर्खर खुल्ला आकाश खुलेको मौसम, चारैतिर मजाले डुलेको। तपाईँ हेर्न सक्नुहुन्छ, घाम पनि डुल्न लागेको छ। रात रात परेको मौसम छ। यो हाम्रो चोक देखिएको छ, यो माई नगर 7को लक्ष्य बाँधको चोक हो। त्यसै गरी यता पनि देखिएको छ यो हाम्रो फुलबारी। अनि यो हाम्रो 7मा परेको पुलहरू छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। आज हामीहरू घुम्न आइरहेको छौँ। यहाँ मकै पाकेर पनि मजाले काटिएको छ। यो चिज भनेको चिज चाहिँ तपाईँले यो अब जुन हामीले तपाईँलाई देखाउन गइरहेका छौँ, यो हाम्रो ठाउँमा चाहिँ एकदमै माई खोलामा धेरै जसो पाइने चिज भनेको चाहिँ काँस है। यो जताततै पनि देख्न सकिन्छ, तपाईँले यहाँ तल पनि हेर्न सक्नुहुन्छ, होइन? यो काँस भनेको चाहिँ यति फाइदा हो, न घर छाउन पनि काम दियो, गाईबस्तुलाई पनि काम दिन्छ, लगायत यो एकदम बाढी कटानलाई पनि एकदम यसले राम्रो सेफ्टी सुरक्षा गर्नको लागि पनि काम दिँदो रहेछ। अनि त्यसपछि तपाईँले पर देख्नुभएको छ नि त्यो भित्ताहरू, यो हाम्रो चाहिँ एकदम महमाई र दानाबारीमा साबिक पर्नेको तारेभिर भनेको सिमाना हो। पहिलाको साबिक भन्ने सङ्गठित परेर साबिक माई नगरपालिका बनिएको छ। अब चाहिँ देख्नुभएको त्यो चाहिँ अहिले यो जुन देख्नुभएको चाहिँ माई खोलाको बिच, पहिलाको चाहिँ यो सिमाना जोडिएको ठाउँ हो क्या यो दानाबारी र महमाईको चिनो। हेर्दा पनि सुन्दर त, मैले देख्दा पनि राम्रो देख्छु।
तपाईँलाई कस्तो लाग्छ? हाम्रो मोहन सर यहाँ बसिराख्नु छ, घाम डुब्ने स्थितिमा छ है। देख्दा पनि एकदम मौसम पनि क्या न्यानो, सट्ट परेको, सुन्दरता घरि डुब्न लागेको जस्तो सट्ट परेको देखिन्छ होइन। यस्तै छ हाम्रो गाउँ र ठाउँको चिनो देखाउँदाखेरि भूगोलको बनावट, मौसमले नि क्या दामी सट्ट परेको, यसो हेर्दा पनि डुब्न लागेको चारैतिर कुहिरोहरू तपाईँले देख्न सक्नुहुन्छ। यस्तै हुन्छ साथीहरू देश। हेर्नु त यहाँ कस्तो कस्तो नक्साहरू देखिएको छ, पुरा पहाडको नक्साहरू, पहाडबाट धुलो उडेर टक्क निस्केको जस्तो। उहाँ चाहिँ हो पुरा सगरमाथा माउन्टेनको पुरा मङ्की जस्तो देखिएको छ।